Yeah, I can do it.
Okay.
And I'm going to be
Okay.
भएको वचन चाहिँ तपाईँ हाम्रो साथमा रहनुहोस्, हामीलाई सुन्ने बुझ्ने शक्ति दिनुहोस् प्रभु। साँच्चै हामीलाई आज सुनेर त्यो वचनलाई व्यवहारमा पनि ल्याउन हामीलाई शक्ति दिनुहोस् प्रभु। साँच्चै तपाईँ येशू ख्रीष्टको नाउँमा हामी प्रार्थना गर्दछौँ, आमेन।
Amen.
Amen.
I understood the last sentence.
Oh.
Yes. Was very interesting. So we are having our last session on spiritual growth. And until now, we, oh, Entschuldigung. Excuse me. Just go ahead.
Sorry. आज हामी चाहिँ यो हाम्रो कोर्सको चाहिँ अन्तिम अन्तिम सेसनमा आइसकेका छौँ।
And we have been looking at what is necessary so that we can spiritually grow in a healthy way.
अनि हामीले चाहिँ ती कुराहरूलाई हेरेका थियौँ जसले चाहिँ हामीलाई आत्मिक वृद्धिको लागि चाहिँ एकदमै सहायता मिल्छ, ती चिजहरूलाई हामीले हेरिरहेका थियौँ।
And we have been looking at the importance of breathing, which is our closeness with God and really breathing in the Spirit, at eating, at drinking, also the water of life, and then understanding resting in God.
अनि हामीले उहाँले कसरी चाहिँ हाम्रो सास, हाम्रो खानपिन होइन, यो सबै कुरामा चाहिँ कसरी हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग नजिक बनाउँछ भन्ने हामीले त्यो कुराहरू पनि हेरेका थियौँ।
And those are the basic needs. Now we go to the next level, and we have there the importance of safety and security.
हामीले चाहिँ त्यो पहिला आधारभूत कुराहरू होइन, एकदम जग बसाल्ने कुराहरू हेऱ्यौँ। अनि त्यसपछि हामीले सुरक्षाका पनि कस्ता खालका नापहरू होइन, त्यो मापदण्डहरू हुन्छ, त्यो चिज पनि हामीले हेऱ्यौँ।
And then at love and belonging.
अनि त्यसपछि प्रेम र अनि उहाँसँग जोडिने कुरामा पनि हामीले ध्यान दियौँ।
And when we have all of those elements in place, we can really grow spiritually.
यदि अहिले बताएको कुरा यो आधारभूत कुराहरू, जग बसाल्ने कुरा, परमेश्वरसँगको सम्बन्ध होइन, अनि वचन, अनि त्यसपछि सुरक्षाका मापदण्डहरू, प्रेम र उहाँसँगको नजिकता हामीले हेऱ्यौँ भने चाहिँ अनि हामी चाहिँ उहाँमा बढ्न सक्छौँ।
And when we talk about security, it concerns needs such as in the physical life, employment, health, possession, family and social benefits.
अनि यदि हामीले सुरक्षाको कुरा गऱ्यौँ भने हामीले सुरक्षालाई कसरी बुझ्दछौँ होइन, परिवार हुन्छ, काम हुन्छ, अनि हाम्रा खाँचाहरू, आवश्यकताहरू हुन्छ होइन, परिवारको आवश्यकताहरू हुन्छ, यस्ता यस्ता धेरै कुराहरू चाहिँ हामीले सुरक्षालाईमा चाहिँ जोडेर हेरेका हुन्छौँ।
And it is obvious that in those domains and in the world we live in, we are not all in the same boat.
अनि हामीले यो सबै हामीले यो हेर्ने कुरा, यो कुरालाई समग्रमा हामीले हेऱ्यौँ भने सबैको लागि यस्तो नहुन पनि सक्छ होइन। हामी सबैजना को जीवन चाहिँ छुट्टै छुट्टै परिस्थिति, छुट्टै धरातलमा भइरहेको हुन्छ।
Everyone struggles with one or more of these needs.
अनि हरेकको आफ्नै एक वा एकभन्दा त्यो हामीले अघि भनेको भन्दा पनि बढी कुराहरूमा सङ्घर्ष भइरहेको हुन सक्छ।
And yet they are essential for proper development.
अनि तैपनि एउटा असल विकासको लागि होइन, पूर्ण विकासको लागि चाहिँ यी चिजहरू चाहिँ हाम्रो लागि एकदमै जरुरी, महत्त्वपूर्ण छ।
In the environment in which we live, sometimes it greatly influences or hinders the possibility of seeing all those needs fulfilled.
अनि हामी जुन वातावरणमा बसिरहेका हुन्छौँ, कहिलेकाहीँ त्यो वातावरणहरूले, परिस्थितिहरूले होइन, ती आवश्यकताहरू पुरा गर्न नदिरहेको हुनसक्छ। विभिन्न परिस्थितिहरू पनि हुनसक्छ जसले हाम्रो आवश्यकताहरू पुरा भएका हुँदैनन्।
So I think we will see a difference between those basic need of security and what we have in God.
अनि हामीले हेर्छौँ कसरी हाम्रा ती आवश्यकताहरू अब एकदमै आधारभूत नभई नहुने कुराहरू कति फरक छन् होइन, तर नभई नहुने छन्। तर त्यसरी नै परमेश्वरसँगको पनि हाम्रो सम्बन्ध अनि ती आवश्यकताहरू हामीले छुट्टै तरिकाले हेर्नु पर्दछ।
But we know that God doesn't disregard those needs, those physical needs.
अनि हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने हाम्रो शारीरिक आवश्यकताहरू चाहिँ परमेश्वरले इन्कार गर्नुहुन्न भन्ने कुरा पनि बुझ्नु पर्दछ।
And 1 Peter says, "Cast all your anxiety on him because he cares for you."
अनि पहिलो पत्रुसमा के भनेको छ भने के अरे, सबै हाम्रो चाहिँ चिन्ता फिक्री चाहिँ सबै प्रभुमा नै हामीले चाहिँ राख्नु पर्दछ होइन, उहाँले चाहिँ हाम्रो वास्ता गर्नुहुन्छ भनेर भनेको छ।
And he's as interested in our physical well being as he is in our spiritual well being.
जसरी हाम्रो होइन शारीरिक रूपमा हामी स्वस्थ भएको त्यो परमेश्वरले हामीलाई हेर्न चाहनुहुन्छ होइन, आत्मिक मात्र नभएर हाम्रो शरीरको पनि होइन स्वास्थ्यलाई चाहिँ उहाँले पूर्ण अझ एउटा मात्र होइन सबै कुरा हाम्रो जीवनसँग जोडेका कुराहरूमा परमेश्वरले वास्ता राख्नुहुँदछ।
Earth.
Sorry, I can just now I can hear you.
Okay, do I need to put it louder? Is it better?
No, there was just some
Oh, okay.
maybe the internet got disconnected.
When Jesus was on earth, he really also took care our physical need.
अनि जब येशू यस पृथ्वीमा हुनुहुन्थ्यो, उहाँले साँच्ची मानिसका यी शारीरिक आवश्यकताहरूमा पनि ध्यान दिनुभयो।
And we remember how he gave food to those who were hungry when he multiplied the fish and the bread.
अनि हामीलाई थाहा छ, बाइबलबाट हामीले पढेका छौँ, येशूले कसरी चाहिँ त्यो रोटी र माछालाई चाहिँ कति गुणात्मक रूपले कति हजारौँलाई खुवाउनु भयो।
And he also, like we saw before, he provided rest for his disciple.
अनि हामीले एउटा कुरा के पनि ध्यान दिनुपर्छ नि, उहाँले चेलाहरूलाई चाहिँ त्यो विश्रामको लागि पनि उहाँले आग्रह गर्नुभएको थियो।
In Mark 6, it says, "Come with me to a quiet place and get some rest."
अनि मर्कुसको 6मा हामीले हेऱ्यौँ भने येशूले के भन्नुहुन्छ चेलाहरूलाई भने, मसँग एकान्त ठाउँमा आऊ र विश्राम गर भनेर भन्नुहुन्छ।
So if Jesus was interested in our physical need, he will be also interested in our spiritual need.
यदि हामीले हेऱ्यौँ भने येशूले यदि हाम्रो शरीरको होइन आवश्यकताहरूमा वास्ता गर्नुहुन्छ भने उहाँले पक्कै पनि हाम्रो आत्मिक आवश्यकतामा पनि वास्ता गर्नुहुन्छ।
And in that line, he also provided a place where people could grow spiritually.
अनि हामीले के पनि हेर्न सक्छौँ भने त्यसैमा हामीले यसरी पनि बुझ्न सक्छौँ कि येशूले चाहिँ हामीलाई त्यो स्थान दिनुहुन्छ होइन कि जहाँ हामी चाहिँ आत्मिक रूपमा बढ्न सकौँ।
And especially when people were willing, he was ready to take them and really provide the environment so they could listen and understand what he was talking about.
अनि जब मानिसहरूले इच्छा गर्दथे होइन, हामीले येशूको सेवकाईमा पनि हामीले हेऱ्यौँ भने उहाँको नजिक आउनेहरू, इच्छा गर्नेहरूको चाहिँ उहाँले एकदमै बढी उहाँले चाहिँ उनीहरूको हेरचाह गर्नुभयो अनि उहाँहरूलाई चाहिँ धेरै कुराहरू सिकाउनु भयो।
And we know and we live that the need for safety and security is a permanent quest for of humanity.
अनि हामीलाई थाहा छ, हाम्रो जीवनको लागि एकदमै महत्त्वपूर्ण कुरा भनेको हामी सबैजनाको लागि सुरक्षा हो होइन। अनि हामी चाहिँ सुरक्षित भएर बसेको अनि यो सधैँको लागि चाहिँ हामी त्यस्तो भएको चाहँदछौँ।
And we have in our world a lot of people trying to bring peace in some places or others.
अनि हामीलाई थाहा छ, कतिजना मानिसहरू चाहिँ होइन कति ठाउँमा शान्ति चाहिँ स्थापना गर्न खोजिरहेका हुन्छन्।
And when we talk about spiritual security, we have as big a need as big as the one in the world.
यदि हामीले हेऱ्यौँ भने हाम्रो संसारमा भएको सुरक्षा भन्दा पनि हाम्रो आत्मिक सुरक्षाको चाहिँ आवश्यकता हामीलाई एकदमै बढी छ।
We live in a world in constant change.
हामी यस्तो संसारमा बस्छौँ जहाँ चाहिँ परिवर्तन भनेको सधैँ भइरहेको हुन्छ होइन, निरन्तर रूपमा।
We live in a body in constant change.
अनि हाम्रो शरीर पनि यस्तो छ कि जुन चाहिँ परिवर्तन भइरहेको हुन्छ।
Our thinking, our emotion, even our faith go through ups and downs like a Russian mountain.
हाम्रो सोच, हाम्रो भावना अनि हाम्रो विश्वास पनि कस्तो हुन्छ भन्दाखेरि तल माथि हुन्छ होइन, उतार र चढाव चाहिँ आइराखेको नै हुन्छ।
Sometimes the weather is quiet, but sometimes the weather is a storm. So we really have, we need an anchor.
अनि हामीले देख्छौँ कहिलेकाहीँ मौसमहरू खराब हुन्छ, कहिले एकदमै शान्त हुन्छ होइन, हुरी बतास पनि आउँछ। त्यसै कारण चाहिँ हामीलाई त्यो एउटा एङ्कर भन्छ नि होइन, त्यसले चाहिँ जसले चाहिँ जस्तो सुकै परिस्थितिमा चाहिँ हामीले चाहिँ दह्रो भएर होइन, त्यसले काहीँ पनि हामीलाई नहुत्याउने गरी चाहिँ हामीलाई अड्याइराख्छ एउटै स्थानमा।
And sometimes in the physical world, the anchor is not there anymore. Everything is gone.
अनि कहिलेकाहीँ हामी शरीरमा रहँदाखेरि चाहिँ हाम्रो त्यस्तो खालको हामीलाई अड्याइराख्ने चाहिँ केही पनि एउटा कुरा हुँदैन।
But in our spiritual world, God is our anchor.
तर हाम्रो आत्मिक संसारमा चाहिँ होइन, हाम्रो आत्मिक जीवनमा चाहिँ परमेश्वर हाम्रो चाहिँ त्यस्तो त्यसलाई लङ्गुर पनि के भन्छ क्या अरे, एङ्कर भनेर बुझौँ, त्यो जहाजहरूमा प्रयोग गरिन्छ, लामो डोरी जस्तो हुन्छ, त्यसमा पुरै त्यो भार फलामको ठुलो भारी एकदमै तौल बढी भएको हुन्छ होइन। परमेश्वरलाई चाहिँ त्यसरी दाजेको छ, उहाँ चाहिँ हाम्रो लागि हामी उहाँमा भर पर्न सक्छौँ भनेर, उहाँमा सुरक्षित छौँ भनेर बाइबलले हामीलाई भन्दछ।
And we need a God who does not change.
अनि हामीलाई यस्तो परमेश्वरको आवश्यकता छ जो परिवर्तन हुनुहुन्न, उहाँ सधैँ एकनासको हुनुहुन्छ।
I don't know if you know those little figures. You have a little base, and then on the base you have a figure. And if you push below the base, the figures is moving all around and up and down and anchor to the base. Do you have that?
उहाँले I cannot exactly remember that, but maybe I can just simply tell them what you meant.
Thank you.
उहाँले एउटा सामानको कुरा गर्नुभयो, मैले त्यसलाई एकदमै बुझिनँ। यस्तो कुरा चाहिँ एउटा आधार जसको भित्र चाहिँ त्यो सामान चाहिँ त्यो वस्तु चाहिँ हल्लिरहेको हुन्छ, त्यो बाहिर चाहिँ निस्किन पाउँदैन भनेर भन्नुभयो। हामीले त्यस्तो कुनै चित्र चाहिँ मलाई पनि याद भएन, कुनै सामान अथवा ठाउँ।
Because when we are fixed on the base, we can move around. We can be thrown by the wind. We can be beaten by the water, but we stay anchored in the base.
त्यो यसलाई हामीले कसरी बुझौँ भने एकदमै सरलताका साथ मैले भनेँ भने उहाँले भनेको कुरा सिकाउन खोज्नु भएको कुरा एउटा जरा गाडिएको मान्छे कस्तो हुन्छ त होइन, जरा गाडिएको मान्छे कस्तो हुन्छ भन्दा हावा हुरी आउँदा पनि ऊ चाहिँ उसलाई केहीले पनि उसलाई हत्याउन उसलाई मतलब उसले हार मान्दैन होइन, उसको ठाउँ त्यो स्थान उसले थाहा गर्छ।
And in James 1, you want to read it? Verse 17 and 18, James 1.
याकुबबाट हामीले अहिले पढ्नेछौँ 1 अध्यायको 17 र 18, 17 and 18, right?
Yeah.
Yakub को 17 र 18मा यसरी लेखिएको छ, हरेक असल र सिद्ध दान माथिबाट अर्थात् स्वर्गीय ज्योतिका पिताबाट आउँछ, जो बदलिरहने छाया जस्तो बदलिनुहुन्न। सृष्टि गरिएका सबै थोकहरूमा हामी अगौटे फल जस्तो बनौँ भनेर उहाँले हामीलाई सत्यको वचनद्वारा जन्माउन चुन्नुभयो। आमेन।
So our base, our anchor is extremely solid.
अनि हाम्रो जग भनेको चाहिँ होइन, हाम्रो जरा भनेको चाहिँ एकदमै बलियो हुन्छ होइन।
You can have a strong faith, you can have a weak faith. Your anchor is the strongest of all.
हाम्रो विश्वास कमजोर हुन सक्छ, हाम्रो विश्वास बलियो हुन सक्छ, तर पनि हाम्रो जरा चाहिँ के हुन सक्छ? गाडिएको हुन सक्छ।
And that's why when we grow spiritually, we can waver sometimes. I believe, I don't believe, I'm confused, I'm afraid. But the anchor doesn't change.
अनि हामीले चाहिँ अब भनौँ न, उहाँले चाहिँ एउटा त्यो जहाजको त्यसलाई एङ्करलाई चाहिँ उदाहरण दिनुभएको छ भने मैले हल्का जरा गाडेको जस्तो कुनै चिज चाहिँ एकदमै दरिलो कुरा चाहिँ जसले चाहिँ तपाईँलाई जेसुकै हुँदा पनि हल्लिन दिँदैन, होइन? अनि त्यसरी त्यो गाडिएको कुराले, एकदमै भार भएको कुराले चाहिँ, होइन, हामीलाई चाहिँ जस्तो सुकै हाम्रो विश्वास जीवनमा चाहिँ जस्तो सुकै परिस्थिति आए पनि हामीलाई थाहा हुन्छ कि हामीलाई त्यहाँ अड्याएर राख्नुहुने हुनुहुन्छ भनेर।
Now remember, because you will have those difficult times, remember you are not holding the anchor. The anchor is keeping you.
अनि तपाईँ हामीहरूका जीवनमा चाहिँ विभिन्न खालको समस्याहरू, परिस्थिति आउँदा चाहिँ हामीले के सम्झिनुपर्छ भने त्यो जरा गाडेको अथवा त्यो सामान, त्यो एङ्कर चाहिँ तपाईँ हामीले समातेको होइन।
When we are confronted with physical needs, we can do something about it.
अनि त्यो पनि बुझौँ, होइन, हामीले त्यो परमेश्वरले हामीलाई त्यो सम्हालिरहेका हुन्छौँ। अनि जब हामीले, can you repeat this word again?
That's when we are confronted with physical problem or physical, earthly questions, unemployment, health issue, or money problems.
जब हामी चाहिँ हाम्रा जीवनमा आएका चुनौतीहरू, समस्याहरू सामना गर्छौँ,
We can do something about it. We can pray about it. We can try to find a solution.
अनि हामीले केही गर्न सक्छौँ त्यो परिस्थितिहरूको लागि, होइन? हामी केही प्रार्थना गर्न सक्छौँ, हामीले कसैलाई भन्न सक्छौँ, केही न केही त हामीसँग उपाय हुन्छ त्यतिखेर।
And somehow we have a feeling that we can a little control what's happening.
अनि हामीले यस्तो पनि महसुस गर्छौँ कतिपय परिस्थितिहरूमा कि यो चिजलाई चाहिँ मैले नियन्त्रण गर्न सक्छु, यो चिज मेरो बसमा छ भन्ने पनि हामीलाई लाग्न सक्छ।
Now, when we talk about spiritual security, we're completely dependent on God.
अनि याद गर्नुहोस्, यो एकदमै महत्त्वपूर्ण पाठ कि जब हामी आत्मिक सुरक्षाको कुरा गर्दछौँ, हामी चाहिँ पूर्ण रूपमा परमेश्वरमा नै भर पर्दछौँ।
And what He has done.
अनि उहाँले हाम्रो निम्ति के गर्नु भएको छ।
There is nothing we can do to save ourselves.
अनि त्यहाँ हामीले आफूलाई बचाउनको लागि हामीले केही पनि गर्न सक्दैनौँ।
But we have heard that what He has done doesn't change.
अनि हामीले अघि पनि पढ्यौँ, होइन, जे उहाँले हाम्रो लागि गर्नु भएको छ त्यो चाहिँ बदलिँदैन।
And our spiritual security is rooted in God's unchanging nature.
अनि हाम्रो चाहिँ आत्मिक, होइन, स्वभाव कस्तो भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो परमेश्वरबाट आएको कुरा, होइन, परमेश्वरको स्वभावमा चाहिँ त्यो जरा गाडेर बसेको हुन्छ, त्यहाँ जरा हुन्छ त्यो चिजको।
He is faithful to his promises and sovereign over everything.
अनि उहाँको सार्वभौम, होइन, उहाँले चाहिँ आफ्नो प्रतिज्ञा, उहाँले गर्नुभएको बाचाहरू चाहिँ उहाँले त्यो सम्झिराख्नुहुन्छ।
When I was a young Christian, I delighted in the verse found in Philippians 1, verse 6. Can you?
अनि जब हाम्रो टिचर उहाँ जवान हुनुहुन्थ्यो, उहाँले चाहिँ फिलिप्पीको, फिलिप्पी, which verse? One?
Verse 6. 1 verse 6.
फिलिप्पीको 1 र 6मा चाहिँ हाम्रो टिचरले चाहिँ यो पदले चाहिँ उहाँलाई एकदमै खुसी मिल्दथ्यो। You want me to read?
Yes.
या, हामी पढौँ है त। फिलिप्पीको 1:6मा यसरी लेखिएको छ, यो कुरामा दृढ भरोसा छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ उहाँले नै ख्रिस्ट येशूको पुनरागमनसम्म त्यो काम पुरा गर्नुहुनेछ। आमेन।
You can really learn that verse with all your heart, all your mind, and all your emotions. He will complete the work that he has started.
अनि साँच्चै यो पदलाई चाहिँ हामीले पुरा रूपमा हामीले चाहिँ होइन, हाम्रो विचारले, समझले, हाम्रो प्राणले नै हामीले चाहिँ यसलाई चाहिँ पुरै याद गर्नुपर्ने हुन्छ, किनभने जुन काम उहाँले हामीमा सुरु गर्नुभएको छ त्यो काम उहाँले हामीमा पुरा पनि गर्नुहुन्छ भन्ने कुरा हामीले भरोसा राख्नु पर्दछ।
What he asked for us is just a little faith.
अनि उहाँले एउटै कुरा मात्रै मागेको हुनुहुन्छ, जुन चाहिँ थोरै विश्वास हो।
And he says, big like a mustard seed.
अनि उहाँले के भन्नुभएको छ हामीलाई याद पनि छ, रायोको दाना चाहिँ मात्रै विश्वास भयो भने पनि
It will be enough for him if he sees that little seed of faith.
अनि त्यो कुरा पनि उहाँलाई पुग्नेछ होइन। अनि तर त्यो रायोको दाना चाहिँ हामीमा त्यति मात्रै भए पनि विश्वास हुनुपर्छ।
And put in that little seed of faith, put the fact that everything that he has done is enough.
अनि can you repeat that? Sorry, I just
Put in the seed of faith, in the little faith, because when we're young, we have a dynamic faith, we have enthusiasm. But sometimes when we're confronted with difficulty, suddenly the faith reduces itself to a seed, a little seed.
अनि उहाँले के बताउँदै हुनुहुन्छ भने हामीलाई कहिलेकाहीँ हामी अब अलि ठुलो भइसकेपछि ओहो मेरो विश्वास त धेरै छ जस्तो लाग्छ होइन, तर साँच्चै भन्यो भने कुनै पनि परिस्थितिहरू आयो भने चाहिँ फेरि हाम्रो चाहिँ त्यो विश्वास चाहिँ कस्तो हुन्छ भने एकदमै कम हुँदै जान्छ।
And we have to remind ourselves and our soul and our emotions, even our mind, we have to remind ourselves that we are secure in the work that he has done.
अनि हामीले चाहिँ एउटा चिज चाहिँ एकदमै सधैँ याद गर्नुपर्ने हो भने सारा प्राणले, सारा समझले, सारा विवेकले चाहिँ होइन, हामीले चाहिँ परमेश्वरले हाम्रो निम्ति कति कुराहरू गर्नु भएको छ भन्ने कुरा चाहिँ उहाँमा नै हामीले चाहिँ भर पर्नुपर्ने हुन्छ।
Even when circumstances speak against it.
अनि जब कि हामीले त्यसरी सोच्ने समय नहुन सक्ला, हाम्रो एकदमै कठिन परिस्थितिमा हामीहरू भएको हुन सक्छ होइन, तैपनि त्यति बेला पनि हामीले चाहिँ उहाँमा नै भरोसा राख्नुपर्छ।
Remember that you are on a base, on an anchor, and the anchor is holding you.
अनि याद गर्नुहोस्, तपाईँ एकदमै कठिन परिस्थितिमा हुनुहुन्छ, त्यति बेला परमेश्वरले चाहिँ तपाईँलाई सम्हालिराखेको हुनुहुन्छ होइन। त्यो चाहिँ तपाईँको त्यो परिस्थितिबाट त्यो एङ्करले जस्तै होइन, त्यो जुन चाहिँ उहाँले चाहिँ सम्हालिराख्नु भएको छ परमेश्वरले होइन, तपाईँ हामीलाई चाहिँ तपाईँ हामीहरू चाहिँ उहाँकै भरमा हामी छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
And in that line, our salvation is secure.
अनि हामीले हेर्नुपर्छ त्यसरी हामी रह्यौँ भने चाहिँ हाम्रो जीवन चाहिँ सुरक्षित छ।
You see, this your salvation is on the base where you stand on.
अनि तपाईँ हाम्रो चाहिँ मुक्ति चाहिँ केमा आधारित छ भने त्यो ठाउँमा जहाँ हामी अहिले उभिरहेका छौँ होइन।
And sometimes you might waver right and left and don't and not believe anymore that maybe you're saved. But your salvation is on the base. It's not with you. The salvation is with God.
अनि हामीले मुक्तिको कुरा हामीले कतिपय बुझ्दैनौँ होइन, तर मुक्ति भनेको कुरा तपाईँ हामीहरूबाट आएको कुरा होइन। यो उद्धार हामीले परमेश्वर पाएका हुन्छौँ, त्यो तपाईँ हामीहरूले नियन्त्रण गर्न सक्ने कुरा होइन। हामी त्यसैको आधारमा हामी दायाँ बायाँ होइन, हामीलाई जता हामी हल्लिए पनि हाम्रो आधार भनेको चाहिँ त्यो मुक्ति हो, त्यो उद्धार हो जुन परमेश्वरबाट आउँदछ।
You read Romans 8, verse 38 and 39.
आउनुहोस् हामी फेरि बाइबलको पदहरू हेर्नेछौँ। रोमी 8को 28 and verse
38, Romans 8, verse 38 and 39.
रोमी 8को 38 र 39 हामीले पढ्नेछौँ।
किनकि म निश्चित छु, न मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न दुष्ट आत्माहरूले, न वर्तमानले, न भविष्यले, न कुनै शक्तिहरूले, न कुनै उचाइले, न गहिराइले, न त सृष्टिमा कुनै चिजले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्छ। आमेन।
Nothing, nothing will be above the love that God has shown to us in Christ.
अनि हामीले हेऱ्यौँ भने केही पनि त्यस्तो कुरा छैन, होइन? परमेश्वरले आफ्नो सिद्ध प्रेम उहाँ ख्रिस्टद्वारा चाहिँ हामीलाई देखाउनु भएको छ।
And nothing can break the bond of security that we have in Him.
अनि त्यो सुरक्षाको बन्धनहरू जुन चाहिँ हाम्रो ख्रिस्टमा हाम्रो छ नि, होइन, त्यो कसैले पनि तोड्न सक्दैन।
No external power can separate us from His protection.
अनि बाहिरी शक्तिहरूले परमेश्वरको सुरक्षाबाट हामीलाई चाहिँ कहिले पनि निकाल्न सक्दैन।
Now, I'm going to show you with my hands, and you find that in John chapter 10, verse 27 and 29.
उहाँले हामीलाई अब आफ्नो हातले देखाउनुहुन्छ, यूहन्ना 10को 28 and 29.
27 to 29.
20.
Seven.
यूहन्ना 10 पल्टाउनुहोस् है अध्याय, अनि 27देखि 29सम्म है। उहाँले अब कसरी देखाउनुहुन्छ हामी हेरौँ। You want me to read this?
Yes, yes.
Okay, पहिला हामी यो हेर्छौँ है त, यो पद पढ्नेछौँ। मेरा भेडाहरूले मेरो स्वर सुन्छन्, म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्। म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले पनि नाश हुने छैनन्। मेरा पिता जसले ती सबै मलाई दिनुभयो, उहाँ सबैभन्दा महान हुनुहुन्छ। मेरो पिताको हातबाट तिनीहरूलाई कसैले पनि खोसेर लैजान सक्दैन। म र मेरा पिता एक हौँ।
Now, We should be two to show that picture, but it is so.
Amen.
It's like you are in the hand of Christ, and you are secure in the hand of Christ, and nobody will take you away from there.
अब हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि तपाईँ हामीहरू चाहिँ ख्रिस्टको चाहिँ यो हातमा, होइन, उहाँको चाहिँ यसरी उहाँले यसरी दुईटै हात जोडेर देखाउनु भयो नि, त्यसरी उहाँले ख्रिस्टले हाम्रो तपाईँ हामीलाई चाहिँ सुरक्षा दिनुहुन्छ भनेर बताउँदै, अनि कसैले पनि त्यो सुरक्षाबाट हामीलाई खोसेर तानेर हाम्रो त्यो सुरक्षाबाट हामीलाई लान सक्दैन।
Now visualize yourself in the hand of Christ.
Can you repeat that?
Visualize.
Visualize.
See yourself.
एकछिन तपाईँहरूले एकछिन सोच्नुहोस्, विचार गर्नुहोस् कि तपाईँलाई ख्रिस्टले आफ्नो यो हातमा सम्हालेर राख्नु भएको छ।
And visualize yourself in the hand of Christ and Christ's hands in the hands of God.
अनि एकछिन फेरि विचार गर्नुहोस्, होइन, यसरी हेर्ने कोसिस गर्नुहोस् कि कसरी ख्रिस्टको हातमा तपाईँलाई सम्हालिराख्नु भएको छ, अनि त्यो हात चाहिँ फेरि परमेश्वर पिताको हातमा चाहिँ कसरी उहाँले चाहिँ सम्हाल्नु भएको छ, होइन?
So no one, no one in the universe can take you away from that protection.
अनि कोही पनि यस्तो ब्रह्माण्डमा कोही पनि छैन जसले तपाईँलाई परमेश्वरको सुरक्षाबाट लिएर जान सक्छ।
And our salvation is secure, but He protects us from the evil one.
अनि हाम्रो चाहिँ उद्धार चाहिँ सुरक्षित छ, होइन, तर उहाँले हामीलाई खराब कुराहरूबाट पनि बचाउनुहुन्छ।
But the Lord is faithful, He will establish you and guard you against the evil one.
तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले तपाईँ हामीहरूको सुरक्षा चाहिँ दुष्ट कुराहरूबाट उहाँले हाम्रो सुरक्षा दिनुहुन्छ, सुरक्षा गर्नुहुन्छ।
Maybe we don't realize that we are really protected, but there is an incredible evil battle in the spiritual world going on.
अनि तपाईँ हामीले त्यो कुरा ध्यान नदिएको हुन पनि सक्छौँ, तर साँच्चै भने उहाँले हामीलाई त्यो सुरक्षा दिइराख्नु भएको हुन्छ। यस संसारमा कति खराब कुराहरू हाम्रो वरिपरि रहेको हामीले बुझ्नुपर्छ।
And you are like this in the hands of God. He really protects you.
अनि उहाँले हाम्रो टिचरले कसरी हात देखाउनु भयो होइन, त्यसरी चाहिँ उहाँले चाहिँ हाम्रो चाहिँ परमेश्वरले चाहिँ हामीलाई सुरक्षा दिनुहुन्छ। उहाँको चाहिँ न्यानोमा, उहाँको न्यानो माया प्रेमले चाहिँ होइन, त्यो हातमा उहाँले चाहिँ हामीलाई सुरक्षा दिनुहुन्छ वरिपरि सबै चारैतिरबाट।
And then he has given you protective victory over sin.
अनि परमेश्वरले हामीलाई के पनि दिनुभएको छ भने त्यो विजय दिनुभएको छ होइन, त्यो पापलाई जित्नको निम्ति।
And because you have been set free from sin, you have become slave of God.
किनभने तपाईँ हामीहरू चाहिँ पापबाट छुटकारा भएर होइन, हामीलाई उहाँले बचाउनु भएको छ। तर हामी चाहिँ अब हामी कसको हुन्छ, उहाँको चाहिँ परमेश्वरको हामी दासी भएका छौँ।
So he will do everything in his incredible power to bring you from this life until the next.
अनि उहाँसँग यति धेरै शक्ति छ होइन, जसले तपाईँ हामीहरूलाई हाम्रो खराब पहिलाको जीवनबाट सारेर हाम्रो अर्को नयाँ जीवनमा उहाँले हामीलाई लैजानुहुन्छ, हाम्रो नयाँ च्याप्टर होइन जहाँ सुरु हुन्छ।
So when you have doubts, when you fear that maybe you go too far, maybe what you have done has taken away your salvation, remember that you are anchored and the base is God and it is solid, and your salvation is in God.
अनि तपाईँलाई हामीलाई चाहिँ यसरी शङ्काहरू लागेका बेलामा होइन, विभिन्न समस्याहरूको कारणले गर्दा हामीले पाएको उद्धारमाथि चाहिँ हामीलाई अनेकौँ विचारहरू आउन सक्छ होइन। तर याद गर्नुहोस्, हामीले पाएको उद्धार पूर्ण रूपमा परमेश्वरबाट नै आएको हो। अनि त्यो उद्धार हामीले पाएका छौँ, परमेश्वरबाट नै पाएको छ र हाम्रो आधार होइन, विश्वासको आधार नै त्यो उद्धार हो भने हामीले बुझ्नु पर्दछ।
And now we come to love. Growing spiritually is rooted in what God has done for us.
अनि हामीले एउटा कुरा के गर्नु थाहा पनि गर्नुपर्छ भने आत्मिक रूपमा वृद्धि हुने भनेको चाहिँ परमेश्वरको प्रेममा चाहिँ होइन, त्यो जरा गाडेको भनी पनि हामीले बुझ्नुपर्छ।
From creation to salvation until today, he has done all through love.
अनि सृष्टिदेखि होइन, उद्धार र उद्धारदेखि आजको दिनसम्म र आउँदै दिनहरूमा पनि होइन, यो सबै थोक उहाँले प्रेममा नै गर्नुभएको छ।
And that's why we that have been born from him, we are wrapped in his love.
अनि त्यसै कारण हामी उहाँमा नै हामी जन्मिन्छौँ होइन, उहाँमा नै हामीले जन्म लिन्छौँ र त्यसै कारण हामी उहाँको प्रेममा हामी बाँधिएका छौँ।
Now he doesn't forget that we are a human being.
अनि उहाँले बिर्सिनुहुन्न कि हामी मानिस हौँ भनेर।
And so in Romans 5:5, we read, because God's love has been poured into our hearts through the Holy Spirit who has been given to us.
अनि उहाँले रोमी 5:5बाट पढ्नुभयो भर्खरै। अनि आशाले हामीलाई निराश तुल्याउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। आमेन।
We're not only wrapped in his love because he cares as a father, he really cares for us. He has put his love in our heart.
अनि हामीलाई चाहिँ उहाँले हाम्रो खालि जस्ट हामीलाई उहाँले सृष्टि गर्नुभएको कारणले मात्र होइन कि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, तर किनभने उहाँले चाहिँ आफ्नो प्रेम हाम्रो हृदयमा खन्याउनु भएको कारणले पनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ।
And you see, it shows it poured it into our heart. It's like it speaks of abundance and generosity.
अनि उहाँ यस्तो हामीले हेऱ्यौँ, अहिले पढ्यौँ होइन, यो पदमा कि प्रेम हाम्रो परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याएको छ होइन। यो चाहिँ कसरी भन्दाखेरि चाहिँ त्यो चाहिँ प्रशस्ततामा होइन, अनि एकदमै उहाँले चाहिँ एकदमै असल कुरा गर्नको निम्ति चाहिँ त्यो गर्नुभएको।
And he doesn't do it just drop by drop. He just overflowed us with love.
अनि उहाँले थोपा थोपामा खन्याउनु भएको होइन, तर यसरी भरिएर होइन, त्यो भरिएर पोखिने गरी चाहिँ उहाँले खन्याउनु भएको छ उहाँको प्रेम।
Now, I have heard Christian, young Christian, asking God, "Give me love."
अनि मैले सुनेको छु धेरै जवान विश्वासीहरू, क्रिस्चियनहरूले चाहिँ परमेश्वरसँग मागेका हुन्छ, मलाई प्रेम दिनुहोस् भनेर।
We cannot manufacture love. We cannot push ourselves to love.
अनि हामीले यो प्रेम भन्ने कुरा हामी बनाउन सक्दैनौँ होइन, अनि हामीले प्रेम भन्ने कुरामा आफूलाई बढी जोड पनि दिन सक्दैनौँ।
It only comes through the Holy Spirit who lives in us.
अनि त्यो कहाँबाट आउँछ प्रेम भन्दाखेरि चाहिँ त्यो चाहिँ पवित्र आत्माबाट आउँदछ, जो चाहिँ हामीमा रहनुहुन्छ।
And this is so wonderful that you have already love in your heart.
अनि यो चाहिँ एकदमै हाम्रो लागि चाहिँ खुसीको कुरा हो कि हामीमा चाहिँ त्यो प्रेम खन्याइएको छ।
And love is essential to our life, but not our trying to love, our trying to be better than we are. It's not, doesn't function like this. He gives us the love. He puts it in our heart and will make the transformation.
अनि हामीले एउटा कुरा के पनि बुझ्नुपर्छ भन्दा यो प्रेम भनेको कुरा चाहिँ होइन, यो हाम्रो लागि एकदमै नभई नहुने कुरा, तर प्रेमलाई चाहिँ हामीले हाम्रो प्रयास गरेर हामीले पाउने कुरा होइन होइन। एकदम हामीले नै प्रेम उत्पन्न गराउने होइन, उत्पादन गराए जस्तो हामीले नै सबै कुरा हाम्रो हातमा होइन, त्यो भनेको नियन्त्रण हामीमा छैन। तर परमेश्वरबाट आउने प्रेम यस्तो हुन्छ जसले हामीलाई पनि परिवर्तन गर्छ होइन, त्यसले अनि हाम्रो जीवनलाई पनि रूपान्तरण गर्छ।
I remember teaching in a class in Pakistan, and I asked once a question about love, and one student asked, "Why is it so difficult to love my enemies?"
उहाँले पाकिस्तानमा पढाएको कुरा हामीलाई भन्दै हुनुहुन्छ। एकजना विद्यार्थीले सोध्नु भएछ, यो हाम्रो शत्रुहरूलाई प्रेम गर्न किन यस्तो गाह्रो छ भनेर सोध्नु भएछ।
And for her, it was the greatest challenge.
अनि उहाँको लागि चाहिँ त्यो सोध्ने व्यक्तिको लागि चाहिँ एकदमै यो चाहिँ चुनौतीपूर्ण थियो।
Now, when you breathe, when you drink, when you eat, when you rest, when you understand where you stand, you will grow, and the love that is in you will grow. You don't have to do anything.
जब तपाईँ यो सासमा होइन, अनि यो पिउने कुरामा, खाने कुरामा, अनि तपाईँको यो बढ्ने कुराहरूमा तपाईँले ध्यान दिनुहुन्छ होइन, यो सबै कुरा जुन अस्ति तपाईँ हामीलाई उहाँले बताइसक्नु भएको छ आत्मिक कुरामा, त्यो चिजले हामीलाई बढाउने काम नै गर्दछ भन्ने हामीले बुझ्नुपर्छ।
But we have to choose love against bitterness or revenge or hatred.
अनि हामीले चाहिँ प्रेमलाई रोज्नु पर्दछ होइन। के कुराहरूलाई चाहिँ हामीले ध्यान दिनु हुँदैन भन्दाखेरि चाहिँ यो घृणा होइन, अनि एकदमै तितोपनाहरू, अनि यस्तो चिजहरूबाट चाहिँ यो यस्तो चिजहरूको बिचबाट चाहिँ हामीले प्रेमलाई नै रोज्नु पर्दछ, सधैँ पहिलो प्राथमिकतामा हुनुपर्दछ।
Because I don't believe that you want to become a spiritual giant.
अनि किनभने म चाहिँ यो विश्वास गर्न के अरे गर्दिनँ कि तपाईँ हामीहरू चाहिँ एकदमै आत्मिक रूपमा चाहिँ एकदमै भयङ्कर ठुलो होइन, त्यसलाई जाइन्ट भने ठुलो रूप त्यसले चाहिँ हामीलाई लिन्छ होला भनेर चाहिँ उहाँले विश्वास गर्नुहुन्न भन्नुभयो।
A giant without love.
अनि यस्तो ठुलो व्यक्तित्वहरू होइन, ठुलो अब मानिसहरू जो चाहिँ प्रेम बिना हुन सक्छन्।
We want to become a spiritual giant like Christ, who loved us till the end.
अनि हामी कस्ता खालका त्यस्ता ठुला मानिसहरू होइन, अब आत्मिक रूपमा चाहिँ हुन सक्छौँ भन्दा प्रेमले भरिएको, जो ख्रिस्ट आफै स्वयं हुनुहुन्थ्यो होइन, उहाँमा नै बढ्दै उहाँकै नै उदाहरण पछ्याउँदै गयौँ भने चाहिँ उहाँको साँचो प्रेमले नै हामीलाई आत्मिक रूपमा बढाउने काम गर्दछ।
Now, I'm sure you have example of people that grow greatly spiritually, but they're empty when it comes to love.
अनि तपाईँ हामीहरूले पक्कै पनि यस्तो मानिसहरू देखेका हुन सक्छौँ, उदाहरणहरू हामीलाई थाहा हुनसक्छ होला, जहाँ कि मानिसहरू एकदम आत्मिक रूपले चाहिँ एकदमै अगाडि बढेका होइन, बढेका, तर उनीहरू चाहिँ एकदमै खाली रित्तो भएका, प्रेम बिना भएका मानिसहरू पनि हामी थाहा गर्दछौँ।
Everything that God has done, everything from the creation to today, He has done because of love.
अनि सबै सृष्टिदेखि होइन ख्रिस्टको मृत्युसम्म, पुनरुत्थानमा हामीले सबै उहाँको पुनरागमन होइन, सबै यो मुक्तिको जति पनि उहाँले सबै गर्नुभयो, सबै योजनाहरू चाहिँ परमेश्वरको प्रेमले नै गर्दाखेरि भएको।
And because spiritual growth without love leads to emptiness.
अनि आत्मिक वृद्धि चाहिँ प्रेम बिना चाहिँ हामी कस्तो हुन्छ भन्दा रित्तोपन ल्याउँछ त्यसले।
The Apostle Paul reminds us that even if we have great knowledge, strong faith, sacrifice everything, without love, it amounts to nothing.
अनि प्रेरित पावलले हामीलाई सम्झाउनु भएको छ, यदि हामीसँग ज्ञान छ होइन, सबै थोर हामीलाई थाहा छ, तर यदि हामीसँग प्रेमै छैन भने चाहिँ हामी केही पनि होइनौँ।
And the way we're going to understand love is if we stay close to the source of love.
अनि यदि हामी साँच्चै प्रेमको बारेमा अझै हामी बुझ्न चाहन्छौँ भने हामी चाहिँ यो प्रेमको स्रोतको नजिक हामी रहनु पर्दछ।
When we grow without love, or when we just grow spiritually because we want to be someone,
जब हामी प्रेम बिना हुर्कन्छौँ होइन, जब हामी आत्मिक रूपमा केही कोही बन्न चाहन्छौँ होइन,
the growth becomes distorted.
अनि त्यस्तो खालको वृद्धिले चाहिँ कसैलाई फाइदा पुग्दैन।
It produces pride, judgment,
अनि त्यस्तो कुराले के चिजलाई चाहिँ सिर्जना गर्छ भन्दाखेरि न्याय गर्ने हुने हुन्छ, अनि त्यसपछि घमण्ड गर्ने हुन्छ।
and it's difficult to see the fruit of love, the fruit of the Spirit.
अनि त्यसपछि यदि त्यस्तो मान्छेहरू प्रेम बिना रहे भने, आत्मिक रूपले वृद्धि भए पनि उनीहरू चाहिँ त्यहाँ आत्मिक वरदानहरू बिना हामीले देखेका हुन्छ होइन, प्रेमका फलहरू बिना हामी देख्दछौँ।
But when growth is rooted in love, it produces a life of fullness.
Rooted of, can you, sorry.
Rooted,
Yeah, I understood. Like rooted. Can you repeat the sentence?
When growth is rooted in love, it produces a life of fullness.
जब हाम्रो यो जब हाम्रो सबै कुराहरू होइन प्रेममा जरा गाडिएका हुन्छ, त्यसले चाहिँ हाम्रो जीवनलाई चाहिँ पूर्णता दिँदछ।
Love keeps knowledge humble.
अनि प्रेमले चाहिँ ज्ञानलाई, ज्ञानका होइन लाई चाहिँ कसरी राख्दछ भने नम्र रूपमा राख्दछ।
Love keeps faith compassionate.
अनि प्रेमले विश्वासलाई चाहिँ कस्तो गरेर राख्छ, दयाले होइन, दयामा राख्दछ।
And love keeps ministry selfless.
अनि प्रेमले चाहिँ सेवकाईलाई पनि एउटा स्वार्थबाट टाढा राख्दछ।
And in days, it really reflects the heart of Christ.
अनि जसले गर्दाखेरि चाहिँ त्यो चिजले चाहिँ येशू ख्रिस्टलाई नै चित्रण गरेको हामीले बुझ्दछौँ।
And it allows the fruit of the Spirit to flourish in us.
अनि जसले गर्दाखेरि चाहिँ आत्मिक होइन, आत्मिक वरदानहरूले चाहिँ त्यो चाहिँ बढ्दै गरेको हामीले हाम्रो जीवनमा देख्दछौँ।
Do nothing out of selfish ambition or vain conceit, says Paul in Philippians.
अनि फिलिपीमा चाहिँ के भनेको छ भने स्वार्थमा चाहिँ केही पनि कुराहरू नगर भनेर भन्नुभएको छ।
Do everything in humility. Value others above yourselves.
अनि सबै कामहरू होइन, सेवाहरू चाहिँ नम्रतामा गर अनि अरूहरूलाई चाहिँ आफूलाई भन्दा बढी चाहिँ मान सम्मान गर्ने गर भनेर सोच्ने गर भनेर भन्नुभएको छ।
Not looking to your own interest, but each of you to the interest of others.
अनि आफ्नै रुचिलाई, आफ्नै चाहनालाई मात्रै ध्यान नदेऊ, तर अरूको रुचिलाई, अरूको इच्छा होइन, अनि अरूको चाहनालाई पनि ध्यान देऊ भनेर भन्नुभएको छ।
And Peter says, above all, keep loving one another earnestly, since love covers a multitude of sin.
अनि पत्रुसले के भन्नुहुन्छ भने एक अर्कालाई होइन, सबै अन्त्यमा सब एक अर्कालाई चाहिँ प्रेम गर्दै गर, किनभने प्रेमले चाहिँ सबै पापहरूलाई ढाक्दछ भनेर भन्नुहुन्छ।
And I think, if you have a family, if you have children, if you have a marriage, and you have an intimate relationship, you know that love covers a multitude of mistakes.
अनि यदि तपाईँ हामीहरूको परिवार छ, सम्बन्ध छ होइन, साथीभाइहरू छ भने हामीलाई थाहा हुन्छ कि साँच्चै कसरी चाहिँ होइन, त्यो प्रेममा हामीमा भएको प्रेम र त्यो सम्बन्धमा चाहिँ कति कुराहरू चाहिँ हामीले त्यसलाई चाहिँ बिर्सेका हुन्छौँ, ढाकेका हुन्छौँ होइन।
Both the sins of the one loving and the sins of the one who is being loved.
अनि ती मानिसहरूका पापहरू होइन, जसलाई हामी प्रेम गर्दछौँ, अनि ती मानिसहरू जसलाई चाहिँ हामी प्रेम गर्दछौँ होइन, जसले हामीलाई प्रेम गर्छ अनि जसलाई हामी प्रेम गर्दछौँ।
And if we talk about a church, when loves abound in a fellowship of Christians, many small mistakes and even some big ones are readily overlooked.
अनि हामीले मण्डलीमा पनि हेऱ्यौँ भने एकदमै सानाभन्दा साना गल्तीहरू होइन, त्रुटिहरूलाई पनि हामीले चाहिँ अलिक बढी हेर्ने गरेका हुन्छ, त्यसलाई बढी त्यसलाई चाहिँ रूप दिएका हुन्छौँ होइन।
We should not be afraid to love
हामीले चाहिँ प्रेम गर्न चाहिँ हामी डराउनु हुँदैन।
or not be afraid to be compassionate
अनि हामी चाहिँ दया गर्न पनि डराउनु हुँदैन।
or not to be afraid to overlook certain mistakes.
अनि त्यस्तो केही गल्तीहरूलाई पनि हामीले चाहिँ त्यस्तो हुन्छ नि वास्ता नगरिकन भन्ने पनि हामीले गर्नु हुँदैन।
But where love is lacking, every word is suspicious.
अनि जहाँ चाहिँ प्रेम हुँदैन त्यहाँ चाहिँ सबै शब्दहरू, सबै कुराहरू चाहिँ कस्तो हुन्छ भने शङ्कास्पद हुन्छ।
And every action has the potential to be misunderstood.
अनि जहाँ सबै कामहरू जे गर्न खोजिन्छ होइन, जे गर्न सकिन्छ त्यो चिजलाई पनि बुझिँदैन होइन।
And very often conflicts, they arise because we haven't overlooked a mistake.
अनि जहाँ चाहिँ हामीले त्यो गल्तीहरूलाई चाहिँ हामीले हेरेका होइन, वास्ता गरेका हुँदैनौँ अथवा गल्तीहरूलाई चाहिँ अलिक बढी बढी वास्ता गरेर अलिकति बढी त्यसलाई बढाएका हुन्छ नि कुराहरू होइन, त्यहाँ चाहिँ धेरै ठुलो समस्याहरू आउन सक्दछ।
Don't choose to love Choose to love because the love is in you already. Let it go out.
अनि don't choose to love, you meant to say.
Yes, choose to love.
Choose to love.
Choose to love.
प्रेम गर्न चाहिँ रोज्नुहोस्, किनभने त्यो प्रेम तपाईँमा खनाइएको छ, जुन चाहिँ पोखिनको लागि तपाईँलाई दिएको हो।
Because it's in you already. It's in your heart. Let it go out.
किनभने त्यो तपाईँमा छ, तपाईँको हृदयमा छ, त्यसलाई चाहिँ बाहिर पोखिन दिनुहोस्।
It is not to be weak to love.
अनि प्रेम गर्नु कमजोर हुनु होइन।
There are so many ways to educate or to teach without hardness, without a spirit of judgment, just with understanding and compassion.
अनि धेरै हामीले हेर्ने हो भने होइन, हामीले साना साना गल्तीहरूलाई हामीले कति ठुलो बनाइराखेका हुन्छौँ होइन, तर यदि साँच्चै हेर्ने हो भने त्यही गल्तीहरूलाई हेर्ने नजर, हेर्ने तरिका हामीले फरक पार्न सक्नुपर्छ, प्रेममा हेर्न सक्नुपर्छ होइन। जहाँ चाहिँ हामीले चाहिँ समझदारीमा होइन, अनि बुझेर त्यसलाई चाहिँ प्रेममा चाहिँ हामीले चाहिँ त्यही चिजहरूलाई चाहिँ बुझाउन सक्छौँ।
And it doesn't make us less intellectual, less intelligent. It makes us like Christ.
अनि त्यसले हामीले त्यसरी कुनै पनि कुरालाई, गल्तीलाई चाहिँ ठुलो रूप दिएनौँ भने त्यसको अर्थ यो होइन कि हामी चाहिँ ओहो हामी त जान्ने मान्छे होइन रहेछौँ, हामीलाई चाहिँ केही नै थाहा नभएको भन्ने होइन, होइन।
You're not going to say yes to sin. You're going to take the person that has sinned and love that person to lead her into Christ.
अनि यसको अर्थ हामीले कसैको गल्ती हामीले चाहिँ ठुलो रूपमा नबनाइकन त्यो मान्छेलाई चाहिँ प्रेममा बुझाउने कामहरू गर्नु भनेको चाहिँ उसको पापलाई पनि हामीले स्वीकारेको भनेको होइन, होइन। तर उसको त्यो पापी जीवनलाई छाडेर त्यो दाजुभाइ अथवा दिदीबहिनी जो हुनुहुन्छ उहाँलाई प्रेममा चाहिँ ख्रिस्टको नजिकतामा हामीले त्यो उहाँहरूलाई चाहिँ लानुपर्ने भन्ने कुरालाई चाहिँ उहाँले टिचरले जोड दिनुभएको छ।
And in a few words, I'm going to talk about the last point, which is belonging.
अनि अब केही कुराहरू म फेरि अन्तमा राख्न चाहन्छु, जुन चाहिँ कुरा हो समर्पित हुनु होइन, belonging.
Man,
Just let me,
yeah.
Yeah, just you can continue.
Man shall not live alone.
अनि यो सम्बन्धको बारेमा होइन उहाँले भन्न खोजिराख्नु भएको छ, मानिस चाहिँ एक्लै बस्न ठिक छैन।
And to be togetherness fulfill our deep human want to be seen, known, and valued.
अनि त्यो सम्बन्धमा हुनु भनेको चाहिँ के हो भनेको चाहिँ हामीलाई चाहिँ कसैले हेरेको छ, हामी छौँ भनेर कसैले थाहा गरेको छ, अनि हामीलाई पनि कसैले मान्छ भन्ने कुरा चाहिँ त्यो कुरालाई चाहिँ अझ प्राथमिकता दिनु हो।
And we belong to God.
अनि हामी चाहिँ परमेश्वरसँग हामी जोडिएका छौँ।
Because we need to be seen by Him, we need to be known by Him, and we need to be valued by Him.
अनि हामी चाहिँ चाहन्छौँ होइन, उहाँले हामीलाई देख्नु भएको छ, हामीलाई उहाँले वास्ता गर्नुभएको छ भन्ने कुरा चाहिँ त्यो हामीलाई जरुरी छ।
But God belongs to us too.
अनि परमेश्वरसँग पनि हाम्रो सम्बन्ध छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ।
We want
परमेश्वरको हामी
we want to see Him, we want to know Him, we want to value Him.
हामी उहाँलाई हेर्न चाहन्छौँ होइन, हामी उहाँलाई बुझ्न चाहन्छौँ अनि हामी उहाँलाई मान्न चाहन्छौँ।
And we need to, we, you have to spend time with a person together to make that relation grow.
अनि त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि बुझ्न, मान्न होइन, त्यो स्थापित गर्नको लागि चाहिँ हामीले उहाँसँग चाहिँ त्यो सम्बन्धको लागि चाहिँ समय बिताउनुपर्छ।
And I think it's It's really amazing what a togetherness can bring.
अनि यो साँच्चै कति अचम्मको कुरा, कति खुसीको कुरा हो कि जसले चाहिँ हामीलाई नजिकतामा ल्याउँदछ।
Now, Ephesians 3, I'm going just to Ephesians 3, maybe only the verse 16.
एफिसी 3:16मा हामीले हेर्नेछौँ। म यो प्रार्थना गर्छु, उहाँको महिमित सम्पत्ति अनुसार उहाँले तिमीहरूको भित्री मनुष्यतामा उहाँको आत्माको शक्तिद्वारा बलवान बनाउन्।
You see, it's when we are together that you may have the power together with all the Lord's holy people to grasp how wide, how long and high and deep is the love of Christ. You see, when we are alone, we understand and we will know the love of Christ. But when we are in a body, that love will manifest itself in an incredible magnitude.
अनि हामीले यसरी के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ कसरी उहाँको चाहिँ होइन त्यो मनुष्यतामा उहाँको शक्तिद्वारा चाहिँ हामीलाई उहाँले चाहिँ बलियो बनाउन सक्नुहुन्छ। अनि हामीले चाहिँ उहाँको प्रेमको चौडाइ, लम्बाइ, उचाइ र गहिराइ पनि कति छ भन्ने बुझ्न शक्ति हामीले पाउन सक्दछौँ होइन। अनि हामीले ख्रिस्टको प्रेम जान्न सक्यौँ भने हामी उहाँमा झन् झन् नजिक अनि अझ अघि बढ्न सक्दछौँ।
And we belong to the body of Christ.
अनि हामी चाहिँ ख्रिस्टको शरीरमा चाहिँ हामी चाहिँ जोडिएका छौँ भन्ने हामी बुझ्नु पर्दछ।
And it's evident that we need the body to grow.
अनि यो चाहिँ एकदमै कुरा हामीले it's evident that we need a body to grow, right?
Yeah.
अनि यो कुरा हामीले बुझिसकेका छौँ, यसको प्रमाण पनि हामीसँग छ कि हामीलाई चाहिँ शरीर चाहिन्छ वृद्धिको लागि होइन।
And just as the body needs all its part to function, each believer plays a vital role in the spiritual health and growth of the community.
अनि जसरी हाम्रो शरीर होइन बढ्नको लागि होइन शरीरकै आवश्यकता पर्छ, त्यसरी हामीलाई आत्मिक रूपमा बढ्नको लागि पनि एउटा आत्मिक परिवार होइन अनि त्यसपछि यो सबै अङ्गहरूको आवश्यकता पर्दछ, जुन चाहिँ हाम्रो मण्डलीका होइन अरू विश्वासी जनहरू, अरू साथीभाइहरू, विश्वासीहरू हुन सक्छन्।
Believers are called to help one another,
विश्वासीहरूलाई के कुरामा बोलावट गरिएको छ भन्दाखेरि एकअर्कालाई सहायता गर,
building each other up in faith and holding each other up also accountable to spiritual values.
सबै आत्मिक मान्यताहरूमा पनि जवाबदेहिता पनि हामीले उहाँहरूसँग माग्नु पर्दछ।
So it is really for us essential to belong to a local body of believers.
अनि हाम्रो लागि चाहिँ हामी विश्वासीहरूको लागि एउटा एकदमै महत्त्वपूर्ण छ कि हामीहरू चाहिँ यो स्थानीय मण्डली होइन, स्थानीय शरीर भनौँ न, हामीले मण्डली भने आत्मिक हाम्रो चाहिँ
Because belonging encourages love and service.
उहाँहरू त्यसरी हामीले आत्मिक रूपमा जोडिँदा हाम्रो सम्बन्धले चाहिँ हामीलाई उत्साह दिँदछ।
And belonging helps overcoming isolation and loneliness.
अनि हामीले त्यो सम्बन्धले गर्दाखेरि चाहिँ हामीलाई एक्लोपनबाट होइन अनि रित्तोपनबाट चाहिँ हामीलाई चाहिँ टाढा राख्दछ।
And remember, belonging to God's family is eternal.
अनि परमेश्वरको परिवारसँग जोडिनु भनेको, उहाँसँगको सम्बन्ध भनेको चाहिँ त्यो चाहिँ अनन्तसम्मको हो।
What you live now on this earth will go up into eternity.
अनि जे हाम्रो यो जीवन हाम्रो यहाँ छ होइन, यो हाम्रो आत्मिक जीवन चाहिँ अनन्तसम्मको हो भने हामीले बुझ्नुपर्छ।
So you walk a little time with some people that you will find again in eternity.
अनि हामी कोहीसँग हामी हिँड्दैछौँ भने अनि उहाँहरूलाई चाहिँ हामीले अनन्ततासम्म पनि हामीले भेट्नेछौँ।
So you see, it's important because you're working together, but you have to walk in love.
अनि तपाईँ हामीहरूले चाहिँ हिँडिरहेका छौँ कोहीसँग होइन भने अनन्तसम्मको लागि होइन, त्यो साथको लागि चाहिँ हामी चाहिँ त्यो प्रेममा चाहिँ हामी हिँड्नु जरुरी छ।
Because I cannot imagine if we have fight with someone and then suddenly we find ourselves in heaven and that person is there.
अनि म चाहिँ यो सोच्न सक्दिनँ कि अहिले एक केही क्षण अगाडि कसैसँग झगडा भएको थियो अनि त्यसपछि हामी स्वर्गमा जाँदा चाहिँ अचानक त्यहाँ चाहिँ त्यो मानिस खडा भएको हामीले देख्यौँ।
So I think that's really the platform to really growing spiritually is belonging to a local body.
मा जोडिनको लागि, त्यो सम्बन्धको लागि होइन कहाँ जानुपर्छ भन्दा हामी स्थानीय मण्डलीहरूमा जान जरुरी छ।
Amen.
Amen. Thank you very much. आजको क्लास यहीँ सकिएको छ। धेरै नै गहिरो कुराहरू सिकाउनु भयो टिचरले हामीलाई। तपाईँहरूलाई कस्तो लाग्यो?
एकदमै राम्रो तरिकाबाट चाहिँ बुझ्ने तरिकाबाट चाहिँ पढाउनु भयो हाम्रो टिचरले चाहिँ।
Right, Shara.
धेरै धेरै धन्यवाद छ। उहाँले प्रेमको विषयमा एकदमै महत्त्वपूर्ण विषयवस्तुमा रहेर चाहिँ पाठ सिकाउनु भएको छ। धेरै धेरै धन्यवाद हाम्रो teacher.
He is thanking that your teaching was simple and it was easy to understand and it was more focused on love and very essential things. So they really appreciate for this class and all the teaching.
Thank you.
And they're sending, some students are sending hearts also.
Mm-hmm.
Yes, I see.
Yeah.
Yeah. So then I have another meeting. I was not supposed to be here today, but I think Pastor Ek Bahadur had some thing, and but I think I thank Pastor Paul that you asked me to join, and somewhere we texted before that you were telling me that you are joining here, and I thought that, okay, I'll give a try.
Okay.
I'll just join, and I didn't know that what was the
Yeah, I mean, it's just as Dr. Charles is traveling, so he asked me to sit in on the meeting. I've only just got home back to my place in England a few minutes before the meeting. That's okay.
Okay.
But anyway, it's all.
So yeah, it's
Hang on a minute. Let me just check.
yeah,
It's all recorded.
yeah.
Okay. Thank you.
So we are having classes next week as well.
Not on spiritual growth. I have.
I got the schedule here. Let me have a look.
Okay.
How about if we can just quickly pray so I can join my another meeting. Our students are waiting.
Yes, please, please.
And please, Pastor Paul, text me about it. I can see then what is the situation and I'll let them go by message.
Yeah, I think what we better do is if the spiritual growth course is over. So
Okay.
Yes.
Evelyn, is that it for spiritual growth with the Nepali group?
Yes. Yeah.
Yeah.
Okay, well, Dr. Charles will be home tonight. He's I don't know if he contacted you, Evelyn. It seems that the flight from Zurich was late for Copenhagen.
Oh.
Yeah, I've got a text here. So, anyway, actually, I was going to say they'd be home tonight. They won't. I think they got the night in Helsinki. Tomorrow, Thursday, they should be home. But anyway, we've been in contact with him. We'll find out what you're all doing next week.
Okay. Pastor Paul, I think I need to go.
Pardon?
Can I just quickly pray for our Nepali students and I have to leave. I'm sorry.
Oh, you got another meeting, Shara.
My Yeah, I have to go
Yes.
Okay.
quickly.
Well, why don't you do that then? You close the meeting in prayer, and then Dr.
Yeah.
Charles and I will sort out the schedule for next week.
आउनुहोस्, हामी प्रार्थना गरौँ, प्रार्थना गरौँ आजको क्लासको लागि, अनि हाम्रो अर्को हप्ताको क्लासको बारेमा के हुनेछ भनेर हामी तपाईँहरूलाई खबर गर्नेछौँ।
Yeah. Okay.
सबै अहिलेसम्म पढ्नुभएका विषयहरूको चाहिँ केही न केही तपाईँहरूले लेख्नु भएको भन्ने म आशा गर्छु, अनि प्लिज मलाई त्यो पठाइदिनु होला है, किनभने तपाईँहरूको
Shara, you frozen.
Okay. Is it?
Okay, you're back again.
Still?
Yeah. Okay.
पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको यस शिक्षाबाट हामीलाई धेरै कुराहरू टिचरले खुलासा गर्नुभयो। प्रभु, हामीलाई अझै पनि तपाईँमा बढ्नको लागि, तपाईँसँग नजिक सम्बन्ध राख्नको लागि हामीलाई सिकाउनुहोस्। हामीलाई आत्मिक रूपमा बढाउनको लागि तपाईँको वचनलाई पनि हामीले निरन्तर रूपमा अध्ययन गर्न सकेका हौँ। प्रभु, तपाईँहरूले हामीलाई जो जता भए पनि, जुनसुकै परिस्थितिमा भए पनि प्रभु, हाम्रो ध्यान तपाईँमा मात्रै केन्द्रित रहेको हुन सकोस् भनी प्रभु आज हामी प्रार्थना गर्दछौँ। हामीलाई पढाउनु हुने टिचरहरू अनि हामीलाई हाम्रो विद्यार्थी भाइ बहिनीहरू, दाई दिदीहरू जति पनि हुनुहुन्छ प्रभु, सबैजनालाई उहाँहरूको स्थानमा तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस्, बुद्धि दिनुहोस्, विवेक दिनुहोस्, समझ शक्ति दिनुहोस् प्रभु। र उहाँहरूले हामीलाई अर्को हप्तासम्म प्रभु तपाईँले सुरक्षित राख्नुहोस्। हाम्रो काममा हरेक थोकमा तपाईँले हाम्रो हेरचाह गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। सबैलाई जय मसीह।
Amen.
Sorry, I had to leave very quickly.
Jai Masih.
Mistake. Okay.